गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म विक्रम सम्वत 2082 साल यही अहिले भाद्र महिना चल्दैछ र सन् 2025 सेप्टेम्बर महिनाको म मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भइसकेको छु। वृष राशिका व्यक्तिहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, विभिन्न रहनसहन, खानपिन, भौतिक सुख सुविधा के कस्तो रहनेछ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, हामी वृष राशिका बारेमा चर्चा गर्नेछौँ। वृष राशिका व्यक्तिहरूका लागि यो महिना अलिकति जीवनमा धेरै प्रकारको उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू, तपाईँको पछाडि कुरा काट्ने व्यक्तिहरू, जीवनमा केही असह्य र केही सहजताका कुराहरू प्राप्ति हुन सक्ने देखिन्छ। यो महिनाको सूर्य तपाईँको सुरुमा सूर्य, बुध, केतु महाराज चौथो घरमा बसी ग्रहण योग राहु केतुले बनाएका छन्। साथसाथमा तपाईँको पेटका समस्याहरू, घरमा केही अशान्तिहरू, केही बाधाहरू, केही अवरोधहरू र केही सरकारी पक्षमा काम गर्नेहरूका लागि केही सफलताको योगहरू देखिएका छन्। दशौं घरमा यस बाहेक गुरु महाराज, दोस्रो घरमा शनि महाराज महिनाभरि एघारौं घरमा हुनेछन्। शुक्र महाराज यो महिनाको पहिलो आधारमा तेस्रो घरमा, त्यसपछि चौथो घरमा बुध र सूर्य पनि क्रमशः 15-17 तारिक तपाईँको पाँचौं घरमा प्रवेश गर्नेछन्। मङ्गल महाराज तपाईँको महिनाको सुरुवात पाँचौं घरमा हुनेछन्, 13 तारिक पछिको छठौं घरमा प्रवेश गर्नेछन्। यो विभिन्न ग्रहको परिवर्तनका कारणले आर्थिक रूपमा केही राम्रो परिणामहरू पाउन सक्नुहुन्छ। स्वास्थ्य, पारिवारिक जीवन केही समाधानी अपनाउनु पर्ने विशेष गरेर देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जागिर, पेसा र व्यापार व्यवसायको क्षेत्रमा हेर्ने हो भने तपाईँको पारिवारिक आन्तरिक कलह, झगडाहरू, विवादित विषयहरूका प्राप्ति हुन सक्छन्। त्यसकारणले होसियार हुनुपर्छ। विभिन्न उत्पन्न हुन सक्छन्। बृहस्पति महाराजको कारणले गर्दा तपाईँको बोली यस्तो हुनेछ कि तपाईँको शब्द पारिवारिक सदस्य बीचमा सम्हाल्न निकै गाह्रो हुन सक्ने सम्भावना छ। एकअर्काप्रतिको चित्त नबुझ्न सक्छ, एकअर्काप्रतिको कुरा नबुझ्न सक्छ, एकअर्कापछि त र म भन्ने जस्ता शब्दहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले गर्दा विशेष प्रेम भावबाट अगाडि बढ्नुपर्ने हुन्छ। एकअर्कालाई दुखी बनाउने कार्यहरू नगर्नुहोला, एकअर्काको कुरा सुन्नुहोला र विशेष गरेर कलह र झगडाबाट जोगिने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा तनावको स्थिति बढ्न सक्छ। यो महिनाको पहिलो आधारमा, दोस्रो आधारमा परिस्थिति अनुकूल हुने प्रत्यक्ष केही विद्यार्थीहरूका लागि केही कठिन चुनौतीहरूको सामना गर्नुपर्नेछ। प्रविधिको विद्यार्थीहरूले केही लाभ उठाउनुहुनेछ र करियरको हिसाबले पनि तपाईँको दृष्टिकोणबाट हेर्ने हो भने तपाईँको यो महिना उतार चढावले भरिपूर्ण रहन सक्छ। सम्भावना धेरै छन्। दशौं घरमा भगवान श्री शनि महाराज तपाईँको यो महिनाभरि एघारौं घरमा, जसका कारणले तपाईँको लागि यो महिनाभरि दशौं घरमा बसेर कार्यस्थलमा छोटो बाटो अपनाउन र धेरै पसिना बगाउन जोगिनुपर्ने स्थिति आउन सक्छ। तपाईँलाई तब मात्र तपाईँको काम सम्पन्न हुन सक्छ। तपाईँले सङ्घर्ष त गर्नु पर्यो, मेहनत गर्नु पर्यो, जीवनमा जुझ्नु पर्यो। शनिले कर्मस्थानको मालिक तपाईँको आयभावमा छन्। धन सम्पत्ति कमाउन निकै सङ्घर्ष गर्नुपर्छ। शनि ढिला ग्रह हुन्। यसका कारणले गर्दाखेरि तपाईँको लागि चौथो घरमा बसेर सूर्य भगवान बुधको प्रभावका कारणले कार्यस्थलमा पनि धेरै प्रकारको उतार चढाव आउन सक्छ। तपाईँको हुन सक्छ कुनै कर्मस्थानमा कुनै काम गर्दाखेरि कुनै व्यक्तिसँग, कुनै ओनरसँग, कुनै कर्मचारीसँग लडाइँ र झगडा, वाद विवादहरू, सानो कुरामा चित्त दुख्न सक्छ, मनमुटाव हुन सक्छ, चित्त नबुझ्न सक्छ, जसका कारणले गर्दा यो उतार चढावको सम्भावना छ। बिना कारणको झगडाको कलहको योगहरू बनेको छ। दोस्रो घरमा बसेका बृहस्पति महाराजले तपाईँलाई दशौं घरमा हेर्नुहुनेछ। त्यसले केही काममा राम्रो स्थान, केही एउटा स्थान तपाईँलाई प्राप्ति गराउन सक्छन्, केही जिम्मेवारीहरू तपाईँलाई दिलाउन सक्छन्, जसले गर्दाखेरि तपाईँको वरिष्ठ अधिकारीहरूको सहयोगहरू पाउनुहुनेछ। यो महिनाको उत्तरदायीमा सूर्य बुध पाँचौं घरमा हुनेछन्, शुक्र चौथो घरमा आउनेछन्। दशौं घरमा आउनाले तपाईँको कार्यस्थलमा राम्रो एउटा अवस्थाहरू सिर्जना हुन सक्ने सम्भावना भने धेरै देखिन्छ। यो महिना कडा परिश्रम गर्न तयारी रहनुपर्नेछ। तपाईँको अवश्य पनि तपाईँले केही फल अवश्य पाउनुहुनेछ। व्यापारमा व्यापार गर्नेहरूका लागि यो महिना सुरुवात राम्रो भएको छ, जसका कारणले सातौं घरको स्वामी मङ्गल पनि पाँचौं घरमा बसेर तपाईँलाई एघारौं घरमा हेर्नेछन्। शनि महाराज विराजमान हुनेछन्। केही समस्याहरू तपाईँका भए तापनि व्यापार व्यवसाय प्रगति उन्नति यो महिनाको उत्तरदायीमा जब मङ्गल 13 तारिकबाट षष्ठौं घरमा आउनेछन् तब तपाईँको व्यापारको सन्दर्भमा केही खर्च गर्नुपर्ने स्थिति आउन सक्छ, समाजसेवाको लागि आउन सक्छ। व्यापारमा थोरै समाधानी अपनाउनु पर्ने हुन्छ। अन्त समयमा विदेशी स्रोत साधनबाट लाभ प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। र अब यसै गरी आर्थिक पक्षको कुरा गर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई आर्थिक अवस्था हेर्ने हो भने धेरै राम्रो छ, तपाईँको अनुकूल हुन सक्छ र बीचमा चाहिँ ध्यान दिनुपर्नेछ। यो महिनाको सुरुवात बृहस्पति महाराज, दोस्रो घरमा शनि महाराज, एघारौँ घरमा, जसले निरन्तर आम्दानी कायम राख्ने कारणहरू छन्। तपाईँको पैसा आउने सम्भावना धेरै छ। पारिवारिक जीवन आम्दानी स्रोतहरू बढ्नेछन्, पैसा जम्मा हुनेछ। सरकारी योजनाहरू पनि तपाईँको पैसा लगानी गर्न सक्नुहुनेछ। यो महिनाको सुरुवात मङ्गल महाराज ग्रहहरू पाँचौँ घरमा बसेर एघारौँ घरलाई हेर्दै गर्दा पैसा अत्याधिक प्राप्त हुने, पैसाको सिर्जनाको योगहरू बन्न गएको छ। यदि वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूलाई।
मङ्गल ग्रह 13औं घरबाट 6औं घरमा गएर 12औं घरमा बसेर हेर्नेछन् भने यसको तपाईँले खर्च चाहिँ जति कन्ट्रोल गर्न सक्नुहुन्छ त्यति नै राम्रो छ। खर्च अत्याधिक बनेको छ, जसका कारणले गर्दाखेरि 15औं 12औं घरबाट 15औं घर तपाईँको 15 तारिकबाट बुध तपाईँको र सूर्य 17औं तारिकबाट तपाईँको विशेष गरेर सेप्टेम्बर महिनाको 11औं घरमा प्रवेश गर्ने भएका कारणले विशेष फेरि आम्दानीमा वृद्धिहरू, सेयर बजारमा, अनलाइन डिजिटल मार्केटहरू, पैसा कमाउन अत्याधिक राम्रो योगहरू छन्। अनेक प्रकारका अनेक तरिकाले पैसा कमाउन सक्नुहुन्छ। 15 तारिकमा शुक्र महाराज चौथो घरमा आउनुका साथसाथै पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, राम्रो काम हुनेछ, पैसा खर्च हुने जसलाई तपाईँले खुसी बनाउन सक्नुहुनेछ। पैसा भित्रिँदै जानेछ, तर तपाईँको आर्थिक अवस्था भने कमी कमजोरी भने देखिँदैन। धेरै ठाउँबाट लाभका योगहरू छन्। खर्चलाई कन्ट्रोल गरेर सेभिङ गर्नेतिर लाग्नुभयो भने कमाएको पैसा पनि बचत हुन सक्ने योगहरू छन्। र स्वास्थ्यको विषयले सेप्टेम्बर महिनाभरि जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूका लागि स्वास्थ्यको दृष्टिकोणले यो महिना अलिकति मध्यम नै छ, उतार चढाव छ। सूर्य भगवान, बुध ग्रह, केतु, राहुको दशौं घरमा, यसले गर्दाखेरि अलिकति उतार चढावको प्रभावहरू धेरै रहेको छ। पाँचौं घरमा विशेष गरी मङ्गल र शनिको प्रभावले तपाईँको अलिकति प्रभाव पार्न सक्छ। 11औं घरमा शनिको प्रभावितका कारणले जसले गर्दा स्वास्थ्यमा अनेक प्रकारका रक्तचापका समस्याहरू, स्वास्थ्यमा उतार चढावहरू आइरहन सक्ने सम्भावना छन्। यस राशिका व्यक्तिहरूले शुक्र महाराज विशेष हामीले हेर्दाखेरि यो महिनाको तेस्रो घरमा जब प्रवेश गर्दाखेरि स्वास्थ्यमा हदसम्म केही राम्रो हुन सक्छ, तर केतुसँग सम्बन्धित चौथो घरमा रहँदा पेट, छाती, मुटुसँग सम्बन्धित चिसो, ज्वरो, अनेक प्रकारका विकारहरू, कब्जियतहरू, ग्यास्ट्रिकहरू, पाचन क्रियासँग सम्बन्धित यी समस्याहरू वृष राशिले भोगिरहनु पर्ने अवस्था देखिएको छ। शारीरिक अवस्थामा पनि अनेक प्रकारका समस्याहरू रहन सक्छन्, त्यसकारणले समस्याहरू उत्पन्न हुन सक्छन्। यो महिनाको उत्तरदायीमा जब सूर्य बुध पाँचौँ घरमा, मङ्गल छठौँ घरमा रहनेछन्, स्वास्थ्य सम्बन्धी समस्याहरू हदसम्म कमी हुनेछन्। तपाईँको स्वास्थ्यमा सुधार हुन सक्ने देखिन्छ। तपाईँले दिनचर्यामा अपनाउने कुरामा ध्यान केन्द्रित गर्नुपर्नेछ। आफ्नो खानापिनामा ध्यान दिएर दिनुहोस्, समस्याहरू पार गर्न सक्ने सम्भावना छ। तनावबाट टाढा रहने प्रयास गर्नुहोला। यसले गर्दा तपाईँको विशेष गरेर योग साधना, मेडिटेसनले तपाईँको लागि एकदमै राम्रो पोजिटिभ प्रतिफल र परिणामहरूको प्रदान गरिदिनेछ। र अब जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, प्रेम, वैवाहिक, सन्तान, शिक्षा दीक्षा, पति पत्नी, यी समग्रमा कुरा गर्ने भने यदि तपाईँको प्रेम जीवन सम्बन्धको कुरा गर्ने हो भने महिनाको सुरुवात कमजोर हुन सक्ने देखिन्छ। मङ्गल महाराज तपाईँको पाँचौँ घरमा विराजमान हुनेछन्। शनिदेवको नजर उसमा, जसमा पञ्चमेशमा बुध र बुधको घरमा विराजमान रहनेछ। यसले गर्दाखेरि राहु केतुको प्रभाव हुनेछ, जसका कारणले गर्दा प्रेम जीवनमा अनेक प्रकारको समस्या, लडाइँ झगडा, ब्रेकअप, झगडाको स्थितिहरू उत्पन्न हुन सक्छ। 13 तारिकपछि मङ्गल ग्रह तपाईँको छठौँ घरमा सर्नेछन्। 15 तारिकबाट बुध पनि तपाईँको र 17 तारिकबाट सूर्य पनि तपाईँको पाँचौँ घरमा आउने भएका कारणले तपाईँको फेरि सम्बन्धमा केही मिठास, केही सुधार हुन सक्ने योगहरू छ भने प्रेम सम्बन्ध तपाईँको लागि प्रियजन सँगसँगै तपाईँसँग मायालु कुराहरू गर्नेछन्। प्रेम तपाईँको लागि एउटा राम्रो सल्लाह सुझाव र सम्बन्धलाई फेरि बलियो बनाउने, आपसी समस्याहरू समाधान गर्न सक्ने योगहरू विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई बनेका छन्। विवादित व्यक्तिहरूको कुरा गर्दै गर्ने हो भने सातौँ घरको स्वामी मङ्गल महाराज यो महिनामा तपाईँको सुरुवातमा पाँचौँ घरमा विराजमान शनिदेवको नजरमा रहनेछन्। त यसका कारणले बिचमा चाहिँ केही समस्याहरू उत्पन्न हुन सक्छन्। साथीभाइ, जीवनसाथीको प्रति तपाईँको प्रगति हुनेछ, उहाँको कारणले पनि तपाईँलाई फाइदा हुनेछ। यद्यपि तपाईँ 13 तारिकबाट मङ्गल ग्रह छठौँ घरमा प्रवेश गर्ने भएका कारणले तपाईँको जीवनसाथी स्वास्थ्य समस्या हुन सक्छ र तपाईँ बीच तनाव बढ्न सक्छ। तपाईँको विशेष गरेर यसको ख्याल गर्नुपर्छ। पारिवारिक जीवनमा हामीले समग्रमा हेर्ने हो भने तपाईँको उतार चढावले भरिएको छ। पारिवारिक सम्बन्धमा सुधार गर्न तपाईँले अलिकति धेरै प्रयास गर्नुपर्छ। यो महिनाको सुरुवात सूर्य बुध चौथो घरमा केतुसँग सम्बन्धित बस्नेछन्। राहु महाराज दशौँ घरमा उपस्थित हुनेछन्, जसका कारणले पारिवारिक जीवनमा केही अशान्ति, मतभेद, विचारमा द्वन्द्व, एकअर्काको कुरा मेल नखाने, झगडाको स्थिति उत्पन्न हुन सक्ने, पारिवारिक सद्भाव कमजोर रहने, तपाईँले समस्याको सामना गर्नुपर्ने स्थिति। बृहस्पति महाराज महिनाभरि दोस्रो घरमा बस्दा पारिवारिक सद्भाव बिस्तारै फर्कनेछ। परिवारका ठुला व्यक्तिहरूको पारिवारिक शान्तिको कायम महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने स्थिति आउन सक्छ। यस सम्बन्धमा तपाईँको लागि 12औं 15औं घरबाट 17औं 15औं तारिकबाट र 17 तारिकबाट सूर्य प्रवेश गर्दा तपाईँको समृद्धि वृद्धि हुनेछ र मानिसहरूमा प्रेम सद्भाव बढ्नेछ भने भइरहेका समस्याहरू कम भएर जानेछन्। यसले तपाईँलाई खुसी बनाउनेछ। पारिवारिक सदस्यहरू पनि एकाअर्काप्रति मायालुपूर्वक आफ्नो जीवन बिताउनेछन् भने यो महिनाको सुरुवात शुक्र महाराज तेस्रो घरमा हुनुहुनेछ। तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध हुनेछ। महिनाको उत्तरदायीमा 15 तारिकबाट उहाँ आफ्नो चौथो घरमा प्रवेश गर्दा यसका कारणले पारिवारिक जीवनमा खुसी, एउटा सुख, शान्ति, समृद्धि, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, घर परिवार सदस्यमा केही नयाँ व्यक्तिको आगमन र शुभ कर्मका कार्यहरू सम्पन्न भई घर परिवारमा एउटा खुसीको वातावरणहरू सिर्जना हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन् भने यसै गरी तपाईँको यदि कुनै समस्या, यदि बाधाहरू, अवरोधहरू भोगिरहनु भएको छ भने शुक्रबारको दिनमा तपाईँले शुक्रदेवको बीज मन्त्र जप दैनिक रूपमा गर्दा अझ राम्रो, महालक्ष्मीको कुनै पनि मन्त्र जप गर्दा, श्री सूक्तको पाठ गर्दा धेरै राम्रो लाभदायक हुनेछ भने सेतो गाईको सेवा गर्नाले तपाईँको जीवनमा लाभ प्राप्ति हुनेछ। साना कन्याहरूलाई आशीर्वाद लिई तपाईँले उहाँहरूलाई भोजन उपहारहरू दिँदाखेरि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुनेछ वृष राशिका व्यक्तिहरूलाई। र यो थियो वृष राशि। श्रद्धालु भक्तजनहरू, तपाईँले यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा केही जिज्ञासाहरू छन् भने जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म अर्को राशि वृष राशि लिएर आउनेछु। यहाँहरूले सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।